धर्म संस्कार र संस्कृतिको सङ्गम ज्ञान सागर युट्युब च्यानल।
ॐ वन्दे वन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। जय श्री राधे, जय श्री कृष्ण। ज्ञान सागर युट्युब च्यानललाई हेरेर बसिरहनुहुने तपाई सम्पूर्ण पवित्र मनहरूमा आज पनि हामी पुरुषोत्तम मास महात्म्यको प्रसङ्गलाई लिएर उपस्थित बनिसकेका छौँ। हामीले 2083 साल जेठ 3 गतेदेखि असार 1 गतेसम्म हजुरलाई प्रत्येक दिन प्रत्येक अध्यायका प्रसङ्गहरू श्रवण गराउनेछौँ र यसै अन्तर्गत हामीले 24औं अध्यायसम्मका प्रसङ्गहरू श्रवण गरिसकेका छौँ। अगाडि गएर यहाँ 25औं अध्यायमा वाल्मीकि ऋषि दृढधन्वा नाम गरेका राजालाई यो प्रसङ्ग श्रवण गराइरहनु भएको छ। त्यही प्रसङ्ग भगवान नारायणले पनि नारदलाई श्रवण गराइरहनु भएको छ। त्यही प्रसङ्ग हामी पनि हजुरलाई श्रवण गराइरहेका छौँ। यो सुनौलो बिहानी सँगसँगै आज 25औं अध्यायको प्रसङ्ग लिएर हामी यो ज्ञान सागर युट्युब च्यानलमा उपस्थित बनिसकेका छौँ। समादरणीय भक्त सज्जन, हामीले हिजोका प्रसङ्गमा मणिग्रीव नाम गरेको त्यो एउटा व्यक्ति जसले कहिल्यै पनि धर्म कस्तो हुन्छ त्यो जानेन, त्यस्तो व्यक्तिले पनि चिउरीको तेलमा एक महिनासम्म दीपदान गर्दाखेरि मुक्ति गतिलाई प्राप्त गर्यो भन्ने प्रसङ्ग हामीले हिजो श्रवण गर्यौं। अगस्त्य ऋषिले चित्रबाहु नाम गरेका राजालाई श्रवण गराउनु भएको प्रसङ्ग हामीले श्रवण गरेका छौँ। अगाडि गएर यहाँ दृढधन्वा राजा वाल्मीकि ऋषिसँग प्रश्न गर्दै भन्नुहुन्छ, अथ सम्यग वद ब्रह्मन् उद्यापन विधिं मुने पुरुषोत्तम मासिया व्रतीनां कृपया नृणाम। हे प्रभु, अब हजुरले यो पुरुषोत्तम महिनाको व्रत गर्ने मनुष्यहरूले यो व्रतको उद्यापन कसरी गर्नुपर्छ यो विषयमा मलाई श्रवण गराइदिनुहोस् न प्रभु, म सुन्न चाहन्छु। यसरी व्रत गर्नुपर्छ, यो यो कुराहरू गर्नुपर्छ भन्ने विषय त मैले श्रवण गरेँ प्रभु। अब त्यस पछाडि हजुरले यो बताइदिनुहोस् कि उद्यापन कसरी गर्नुपर्छ। वाल्मीकि ऋषि भन्नुहुन्छ, समासत प्रवक्ष्यामि मासे श्री पुरुषोत्तमे उद्यापन विधिं सम्यक व्रत सम्पूर्ण हेतवे। पुरुषोत्तम महिनामा गरिने व्रतको सम्पूर्णताका लागि पुरुषोत्तम भगवानको उपासना गर्दाखेरि र व्रत गर्दाखेरि गरिने उद्यापन विधि म तपाईलाई संक्षेपमा बताउनेछु। हे दृढधन्वा राजा, सुन्नुहोला। पुरुषोत्तम महिनामा पुरुषोत्तम महिनाको व्रत लिँदाखेरि उसको उद्यापन गर्दा कृष्ण पक्षको चतुर्दशीमा गर्नुपर्छ। चतुर्दशी तिथिका दिन यसलाई उद्यापन गर्नुपर्छ। अनि चतुर्दशीका दिन सम्भव हुँदैन भने नवमीमा गर्नुपर्छ। नवमी पनि सम्भव हुँदैन भने अष्टमीका दिन उद्यापन गर्नुपर्छ। यस पवित्र पुरुषोत्तम महिनामा उद्यापन गर्ने दिन बिहानै उठ्ने अनि बिहानै उठेर पवित्र भएर सजिलै पाइने पूजाका सामग्रीहरू आफ्नो गरी आएको सम्पूर्ण जति पनि नित्य कर्म छ त्यो दिनको नित्य कर्म सकिसके पश्चात अनि उद्यापन गर्नुपर्छ सम्पूर्ण पूजा सामग्रीहरूद्वारा। समाहित मना भूत्वा त्रिंशा द्विप्राण निमन्त्रयेत् सपत्नीकान सदाचारान विष्णु भक्ति परायणम। अब यो उद्यापन गर्दा चाहिँ के गर्नुपर्छ त भन्दा सबैभन्दा पहिले मनलाई शान्त बनाउनुपर्छ। मन विचलित भयो भने कुनै पनि कार्य गरेको फल प्राप्त हुँदैन र कार्य पूर्ण पनि हुँदैन। फेरि यो मनलाई एकाग्र गर्नुपर्छ। एकाग्र चित्त गरेर आफूले जुन कार्य गरिँदैछ नि त्यही कार्यमा यो मन समर्पण गर्नुपर्छ। मनलाई शान्त बनाएर विष्णु भक्तिमा लागि परेका, विष्णु भक्तिमा लालाहित बनेका पत्नी सहित दम्पति, द्विज दम्पति, 30 जना द्विज दम्पतिलाई निमन्त्रणा गर्नुपर्दछ। उद्यापनका दिन 30 जना ब्राह्मणलाई निमन्त्रणा गर्नुपर्दछ। निमन्त्रणा गरिसके पश्चात आफ्नो शक्ति अनुसार जति सकिन्छ 5वटा, 7, 5 जना, 7 जना जतिलाई पनि निमन्त्रणा गर्न सकिन्छ। यदि सकिन्छ भने 30 जनालाई निमन्त्रणा गर्ने, सकिँदैन भने पनि 5 जना, 7 जना, 12 जना जतिजनालाई सकिन्छ। सक्दै सकेन भने एकजना ब्राह्मणलाई बोलाउनु पर्दछ। अनि एकजना ब्राह्मणलाई बोलाइसके पश्चात मध्याह्नको समयमा 16 किलो अथवा त्योभन्दा थोरै, त्यसको आधा, त्यो पनि नभए त्यसको पनि आधा, अथवा त्यो पनि नभए आफ्नो शक्ति अनुसार, आफ्नो शक्ति जति छ त्यति शक्ति अनुसार पञ्चधान्यले उत्तम एउटा सर्वतोभद्रको निर्माण गर्नुपर्छ। सर्वतोभद्र मण्डल, जसलाई भगवानको आसन भनेर भनिन्छ। जसरी तपाई हामी आसनमा बसेका हुन्छौँ, हो त्यस्तै भगवानलाई विराजमान गराउनका लागि पनि एउटा आसनको मण्डल बनाउनु पर्दछ। अनि सर्वतोभद्र मण्डलमाथि नकुचिएका र नचुइनेवाला सुनका सकिँदैन भने चाँदीका, चाँदीका पनि सकिँदैन भने तामाका, तामाका पनि सकिँदैन भने माटाका चारवटा कलशलाई स्थापना गर्नुपर्दछ त्यो सर्वतोभद्र मण्डलमाथि। अनि सर्वतोभद्र मण्डलमाथि ती चारवटा कलशलाई स्थापना गरिसके पश्चात ती कलशमा वासुदेवं हलधरं प्रद्युम्नं देवमुत्तमं अनिरुद्धं चतुष्वेवं स्थापयेत् कलशेषु च। ती चारै कलशमा क्रमशः वासुदेवलाई अनि हलधरलाई अनि त्यस्तै गरेर प्रद्युम्नलाई, अनिरुद्धलाई स्थापना गरेर पूजन गर्नुपर्दछ। पुरुषोत्तम महिनाको व्रतको आरम्भमा, व्रतको थालनी गर्दाखेरि राधासहित देवदेवेश भगवान, देवताका पनि देवता पुरुषोत्तम भगवानलाई जुन स्थापना गरेको छ त्यो पुरुषोत्तम भगवानको कलशलाई उठाएर ल्याएर, भगवान सहित त्यो कलशलाई ल्याएर त्यो मण्डलमाथि विराजमान गराउनु पर्दछ। त्यो मण्डलमाथि जब विराजमान गराउने, स्थापना गर्ने, अनि त्यस पछाडि गुरुलाई बोलाएर त्यहाँ उसको पूजन गराउनु पर्दछ। यदि पुरुषोत्तम भगवानको जप गराउन चाहनेले अन्य चारजना ब्राह्मणलाई बोलाएर पुरुषोत्तम भगवानको जप गर्नु पर्दछ। यति गरिसके पश्चात आचार्यं समलंकृत्य वस्त्रभूषादिभिर्मुदा ततो देह विशुद्ध्यर्थं प्रायश्चित्तं समाचरे। अनि प्रसन्न चित्तले वस्त्र आभूषणका साथमा प्रसन्न चित्त भएर ब्राह्मणको वरण गर्नुपर्दछ। ब्राह्मणको वरण गरिसके पश्चात सुन्दर वस्त्रद्वारा, आभूषणद्वारा अनि गोदान गर्नुपर्दछ। आफूले गरेका जति पनि नराम्रा कर्महरू छन् ती सम्पूर्ण कर्महरूलाई नष्ट गर्नका लागि, नराम्रा कर्मबाट मुक्त बन्नका लागि प्रायश्चित्त गोदान गर्नुपर्दछ। अनि त्यस पछाडि चतुर्व्यूह देवताको पूजन गर्नुपर्दछ। चतुर्दिक्षु प्रकर्तव्या दीपाश्चत्वार उद्धृता। अनि त्यस पछाडि मण्डलमाथि चार दिशामा चारवटा बत्ती बाल्नु पर्दछ। अनि त्यस पछाडि भगवानलाई अर्घ प्रदान गर्नुपर्दछ। देवदेव नमस्तुभ्यं पुराण पुरुषोत्तम गृहाणार्घ्यं मया दत्तं राधया सहितो हरे। हे देवदेव आदिदेव पुरुषोत्तम, हजुरलाई नमस्कार छ। हे हरि, राधिकाका साथै रहेर मैले दिएको यो अर्घ्य हजुरले ग्रहण गरिबक्सनुहोला, हजुरले ग्रहण गर्नुहोला प्रभु। मेघको जस्तै श्याम वर्ण भएका दुई हात हुने, हातमा मुरलीलाई, हातमा वंशीलाई धारण गर्नुहुने, पीताम्बर वस्त्रलाई धारण गर्नुहुने, राधिकाका साथमा रहनुहुने हे परमपुरुष परमात्मा, म हजुरलाई अर्घ प्रदान गर्दैछु, यो अर्घ हजुरले अवश्य पनि ग्रहण गरिदिनुहोला भनेर भगवानलाई अर्घ प्रदान गर्नुपर्दछ। भक्तिपूर्वक पुरुषोत्तम भगवानलाई नमस्कार गरेर अर्घ प्रदान गर्नुपर्दछ। अनि त्यस पछाडि एवं भक्त्या हरिं नात्वा सराधं पुरुषोत्तम चतुर्थन्तेर्नाम मन्त्रेर तिल होमं च कारयते। अनि त्यस पछाडि भक्तिपूर्वक राधाले सहित भएका पुरुषोत्तम हरि भगवानलाई नमस्कार गरेर चतुर्थन्त मन्त्रले स्वाहा भन्दै तिलको हवन गर्नुपर्छ, तिलको आहुति दिनुपर्छ, केवल तिलको मात्रै आहुति प्रदान गर्नुपर्दछ। ततस्तदन्ते तन्मन्त्रे कार्ये तर्पण मार्जने निराजये ततो देवं सराधं पुरुषोत्तमे। अर्घ दिइसके पश्चात हवन आदि कार्यबाट पूर्ण भइसके पश्चात तर्पण मार्जन आदि पनि गर्नुपर्दछ। त्यस पछाडि राधाले सहित भएका पुरुषोत्तम भगवानको आरती गर्नुपर्दछ। अत्यन्तै सुन्दर आरती बनाएर निराजयामि देवेश हिन्दी वरदलक्षिवं राधिकारमणं प्रेम्णा कोटि कन्दर्प सुन्दरम। हे भगवान, नीलकमलको पत्र जस्तो कान्ति भएका राधिकाका साथमा रमण गर्ने, करोडौं कामदेव समान सुन्दर रूप भएका हे देवादिदेव, हजुर देवताका पनि देवता, हे प्रभु हजुरलाई म प्रेमपूर्वक निराजन गर्छु अर्थात् आरती गर्छु भनेर आरती गर्नुपर्दछ। आरती गरिसके पश्चात हातमा पुष्प लिएर भगवानको ध्यान गर्दै भन्नुपर्दछ, अन्तर ज्योतिरनन्त रत्न रचिते सिंहासने संस्थितम् वंशीनाद विमोहित ब्रजवधू वृन्दावने सुन्दरम् ध्यायेद राधिकया सकौस्तुभमणि प्रद्योतितोरस्थलं राजद्रत्न किरीट कुण्डलधरं प्रत्यग्रपीताम्बरम्। चमचम चम्किनेवाला असंख्य रत्नहरूले रचिएको सिंहासनमा रहने, हातमा वंशीलाई धारण गर्नेवाला हे प्रभु, वृन्दावनमा अनेक प्रकारका गोपिनीहरूका साथमा सुशोभित अत्यन्तै सुन्दर देखिनेवाला, कानमा कुण्डललाई धारण गर्नेवाला, बिजुलीको जस्तो पहेँलो वस्त्रलाई धारण, पीताम्बर वस्त्रलाई धारण गर्नेवाला हे प्रभु, म हजुरको ध्यान गर्दछु भनेर यसरी ध्यान गर्नुपर्दछ। अनि ध्यान गरिसके पश्चात पुष्पाञ्जली पनि गर्नुपर्दछ। तत पुष्पाञ्जलिं दत्त्वा राधिका सहित हरौ नमस्कारं प्रकुर्वीत साष्टाङ्गं गृहिणीयुत। त्यस पश्चात राधिकाले सहित रहेका हरिमा पुष्पाञ्जली चढाएर आफ्नै घरकी स्त्रीका साथमा भगवानलाई प्रसन्न बनाउनका लागि साष्टाङ्ग प्रणाम गर्नुपर्दछ। त्यस पछाडि पूर्णपात्रं ततो दद्यात् ब्रह्मणे सहिरण्यकम् आचार्याय ततो दद्यात् दक्षिणां विपुलां मुदा। अनि त्यस पछाडि सुवर्ण सहितको पूर्ण पात्र ब्राह्मणलाई प्रदान गर्नुपर्दछ। अनि त्यस पछाडि दक्षिणा पनि प्रदान गर्नुपर्दछ। त्यस पछाडि सम्पूर्ण कार्यलाई पूर्ण ब्राह्मण वचनात् सर्वं परिपूर्णम अस्तु, ब्राह्मणको वचन अनुसार सम्पूर्ण कार्यहरू पूर्ण गरिसके पश्चात मैले गरेको जुन पुरुषोत्तम भगवानको उपासना छ, पुरुषोत्तम भगवानको व्रत छ, यो व्रत पूर्ण होस् है भन्नका लागि अन्तिममा यज्ञान्त गोदान पनि गर्नुपर्दछ। कस्तो गाईको गोदान गर्नुपर्दछ त भन्दा धेनुरेकां प्रदातव्या सुशीला च पयस्विनी सचैला च सवत्सा च घण्टाभरण भूषिताम। अत्यन्तै सुन्दर सीधा दुध आउनेवाला बाछो सहितको अनि कपडाले ढाकिएको, घाँटीमा कण्ठ झुन्डिएको, गहनाहरूले युक्त भएको त्यस्तो गाई पनि दान गर्नुपर्दछ। गाई पश्चात घृत पात्र, तिल पात्र पनि दान गर्नुपर्दछ। जसले यो पुरुषोत्तम महिनामा यी कार्यहरू पूर्ण गरेर श्रीमद्भागवतम दद्यात् वैष्णवाय द्विजन्मने शक्तिश्चेन्न विलम्बेत चलामायुर्विराजनम। जसले यो पुरुषोत्तम महिनाको अन्तिम समयमा, उद्यापनका समयमा यदि ब्राह्मणलाई श्रीमद् भागवत महापुराणको पुस्तक दान गर्छ भने, श्रीमद् भागवत महापुराणको पुस्तक दान गर्छ भने उसका पुण्यहरू अनन्त अनन्तसम्म कहिले पनि क्षय हुनेवाला हुँदैनन्।
किनकि श्रीमद्भागवतम साक्षात् भगवद्रूपमद्भुतम यो दद्यात् वैष्णवायैव पण्डिताय द्विजन्मने। किनकि श्रीमद्भागवत भनेको साक्षात् भगवानको अद्भुत एउटा रूप रहन गएको छ। भगवान श्री कृष्णकै रूप स्वरूप यो श्रीमद्भागवत महापुराण रहन गएको छ। त्यस कारणले गर्दाखेरि यो श्रीमद्भागवत महापुराण पनि दान गर्नुपर्दछ। हजारौं कन्यादान अनि सैकडौं वाजपेय यज्ञ आदि गर्दाखेरि, तुलादान आदि कर्म गर्दाखेरि, 8वटा महादानहरू छन्, ती महादानहरू गर्दाखेरि, वेदको दान गर्दाखेरि जुन फल प्राप्त गर्न सकिन्छ त्योभन्दा कयौं गुणा फल पुरुषोत्तम महिनाको व्रत गर्दा, व्रतको उद्यापनका दिन भागवत महापुराणको दान गर्दाखेरि त्यो फललाई प्राप्त गर्न सकिन्छ भनेर यहाँ वाल्मीकि मुनि उद्यापनको विधि बताउँदै भन्नुहुन्छ। जब यी कार्यहरू पूर्ण भइसके पश्चात कांस्यानि सम्पुटान्येव त्रिंशद् देयानि सर्वथा त्रिंशत् त्रिंशदपूपैश्च मध्ये सम्पूरितानि च। अनि यो चाहिँ कुनै पनि कारणवश जस्तो सुकै अवस्थामा पनि यो कार्य भने पुरुषोत्तम मासको उद्यापनका दिन अवश्य गर्नुपर्दछ। के कार्य त भन्दा कांस्यानि सम्पुटान्येव त्रिशं देयानि सर्वतः। बीचमा 30-30 वटा मालपुवाले पूर्ण भएको काँसका थालहरू, झर्के थालहरूमा 30 वटा झर्के थालमा 30-30 वटा मालपुवाहरू राखेर त्यसलाई संकल्पका साथमा त्यो दान गर्नुपर्दछ। किनकि हे पृथ्वीपते, हे दृढधन्वा राजा, ती प्रत्येक मालपुवामा तत प्रयाति गोलोकम निर्गुणम योगी दुर्लभम प्रत्यपूपम तु यावन्ति छिद्राणि पृथ्वीपते। हे पृथ्वीका मालिक, हे राजन, किनकि प्रत्येक मालपुवामा कुल जति छिद्रहरू प्वालहरू रहन्छन् त्यति हजार वर्षसम्म त्यो कांस थालमा, कांसको थालीमा 30वटा मालपुवा राखेर दान गर्ने व्यक्ति जुन हुन्छ त्यो वैकुण्ठ लोकमा गएर बस्ने गर्दछ। त्यस पश्चात उसका सम्पूर्ण जति पनि नराम्रा कर्महरू छन् सबै सबै नष्ट भएर उसले गोलोक धामलाई प्राप्त गर्ने गर्दछ। त्यसकारण यी मालपुवाहरू पनि दान गर्नुपर्दछ। यदि त्यो सकिँदैन भने, मालपुवा दान गर्न सकिँदैन भने अथवा पूप सामग्री मपक्वाम सफलाम पराम तत्राधाय प्रदेयम तद पुरुषोत्तम प्रीतये। अथवा 30वटा मालपुवा तयार गर्न सकिँदैन भने मालपुवा बनाउनका लागि जति सामग्रीहरू चाहिन्छ, कच्चा पदार्थ, कच्चा सामग्रीहरू, तिनै त्यो कांस्य थालीमा राखेर दान दिनुपर्दछ। अनि हात जोडेर भगवानसँग प्रार्थना गर्नुपर्दछ, श्री कृष्ण जगदाधार जगदानन्ददायक एहि कामुष्मिकान कामान निखिलान पूरयासु मे। त्यस पछाडि यहाँ भन्नुहुन्छ, हे नराधिप, हे राजन, ती जति पनि ब्राह्मणहरू छन् ती सम्पूर्ण बोलाएका ब्राह्मणहरूलाई दक्षिणाका साथमा अनि उनीहरूलाई त्यो कार्यलाई पूर्ण गर्नुपर्दछ। अनि त्यस पछाडि हात जोडेर भगवानलाई प्रार्थना गर्नुपर्छ, हे कृष्ण, हे जगतका आधार, हे जगतलाई आनन्द दिनेवाला प्रभु, यस लोक र परलोकका समस्त कामनाहरूलाई चाँडै नै पूरा गरिदिनुहोस् प्रभु। मैले यही इच्छाका साथमा हजुरको उपासना गरेको छु प्रभु। त्यस कारणले गर्दा म हजुरलाई ध्यान गर्न चाहन्छु, हजुरलाई प्रसन्न बनाउन चाहन्छु भनेर यस्ता प्रकारले भगवानको ध्यान गर्नुपर्दछ। त्यस पछाडि दक्षिणाका साथमा बोलाएका अतिथिहरूलाई, ब्राह्मणहरूलाई, सबै सबैलाई भोजन ग्रहण गराउनु पर्दछ। एतैः मिलितैर्देयं ताम्बूलं भगवत प्रियं तस्मादेवं विधायैव देयं ताम्बूलमदरा। त्यस पछाडि सबै वस्तुहरू मिलेको भगवानलाई प्रिय लाग्ने पान सहितका भोजनहरू ब्राह्मण र आएका जति पनि अतिथिहरू छन् ती सबै सबै अतिथिहरूलाई ग्रहण गराउनु पर्दछ। यी ग्रहण गराइसके पश्चात विसर्जनदेखि बाहेकका जति पनि कर्महरू छन् ती सबै सबै कर्महरूलाई पूर्ण गर्नुपर्दछ। विसर्जनदेखि बाहेकका जति कर्म छन् ती सबै सबै कर्महरू पूर्ण गर्नुपर्दछ। हे दृढधन्वा राजा, दर्शस्य दिवसे प्राप्ते कुर्या जागरणं निशि राधिका सहितं हेमं पूजयेत् पुरुषोत्तमम्। जब यी सम्पूर्ण कार्यहरू पूर्ण भइसके पश्चात विसर्जन देखि बाहेकका सबै कार्य पूर्ण भए पछाडि अनि औँसीका दिन जब आउँछ त्यस दिन रातमा जागरण गर्नुपर्दछ। अनि राति नै जुन त्यो सुवर्णको प्रतिमा सहित राखेको जुन कलश छ आह्वान गरेर राधिका सहित भगवान पुरुषोत्तमलाई स्थापना गराएर राखेको जुन प्रतिमा छ त्यो प्रतिमाको पूजन गर्नुपर्छ। अनि पूजा गरिसके पश्चात पूजान्ते च नमस्कृत्य सपत्नीको मुदान्वितः व्रती विसर्जय देवं सराधं पुरुषोत्तमम्। अनि पूजा सकिसके पश्चात पत्नी सहित दुवै दम्पतिहरूले कर्ताहरूले भगवानलाई नमस्कार गरेर राधिका सहित पुरुषोत्तम भगवानलाई चन्दन, अक्षता, पुष्प हातमा लिएर अनि गच्छ गच्छ सुरश्रेष्ठ सुस्थानम परमेश्वर भन्ने मन्त्रले विसर्जन गर्नुपर्दछ अनि विदा गर्नुपर्दछ। त्यस पश्चात जति रहेका सामग्रीहरू छन् ती सबै सबै सामग्रीहरू पनि दान गर्नुपर्दछ। जुन मनुष्यले जुनसुकै उपायले पनि पुरुषोत्तम महिनाको व्रत गर्दछ भने उसले यो संसारमा प्राप्त हुने जति पनि सुख छ त्यो सबै सबै सुखहरूलाई प्राप्त गरेर अनि उसले गोलोक धामलाई प्राप्त गर्छ। जो जन पुरुषोत्तम महिनाको व्रत गर्ने गर्दछन् ती जन केवल यस लोकमा अनेक प्रकारका मनोरथहरू पूर्ण भएर अन्त्यमा भगवानको त्यो दिव्य विमानमा चढ्नेछन् अनि विमानमा चढेर वैकुण्ठ लोकको दिव्य धामलाई उनीहरूले प्राप्त गर्नेछन् भनेर या वाल्मीकि मुनिले यो उद्यापनको विधि पनि बताइदिनु भयो। त्यस पछाडि यहाँ नारायण भगवान नारदलाई भन्नुहुन्छ, इत्थं यो विधिमवलम्ब्य चरकरीति श्रीकृष्ण प्रियतममासमादरेण गोलोकं व्रजति विधूय पापराशिं चात्रत्यं सुखमनुभूय पूर्वपुंभि। यहाँ नारायण भगवान भन्नुहुन्छ, यस्ता प्रकारले जो मनुष्य श्लोकमा भगवान श्री कृष्णको अत्यन्तै प्रिय यो पुरुषोत्तम महिनाको व्रत श्रद्धाका साथमा, भक्तिका साथमा, आधारका साथमा विधिलाई सहारा गरेर विधिपूर्वक एउटा पनि विधि नछुटाइकन यो व्रत गर्ने गर्दछ, त्यो मनुष्य आफ्ना पापका जति पनि राशिहरू छन् ती सबै सबै राशिहरूबाट छुटेर यस लोकको समस्त सुखभोगको अनुभव गरेर र अन्तिम समयमा भगवानको दिव्य धाममा चढेर उस गोलोकमा गएर निवास गर्ने अवसरलाई प्राप्त गर्ने गर्दछ। हे दृढधन्वा राजा भनेर यहाँ वाल्मीकि ऋषिले दृढधन्वा नाम गरेका राजालाई यो उद्यापनको विधि श्रवण गराउनु भयो, जुन विधि हामीले पनि हजुरहरूलाई श्रवण गरायौँ। समादरणीय भक्त सज्जन, अब यहाँभन्दा उता 26औं अध्यायको प्रसङ्ग हामी भोलि बिहान 7 बजे श्रवण गर्ने नै छौँ। जसले यो पुरुषोत्तम महिनामा प्रत्येक दिन बिहान नछुटाइकन यो पुरुषोत्तमको व्रत कथालाई श्रवण गरिरहनु भएको छ, सबैको अन्तर्हृदय भगवानमा समर्पण होस्। भगवानसँग यही प्रार्थना गर्दै भोलि बिहान 7 बजे फेरि उपस्थित हुने बाचा गर्दै अहिलेका लागि म बिदा हुन चाहन्छु। हवस् त, जय श्री राधे, जय श्री कृष्ण।